जापानीज भाषा अध्ययन गरेर बसिरहनुभएका सम्पूर्ण विद्यार्थीहरूलाई नमस्कार। आज पनि म उपस्थित भइसकेको छु जापानीज भाषामा कुराकानी गर्न सिकौँ भाग 6 लिएर। यसअघि मैले तपाईहरुको लागि भाग 1 देखि 5 सम्मको भिडियो राखिसकेको छु। तपाईहरुले भाग 1 देखि 5 सम्मको भिडियो हेर्नु भएको छैन भने हाम्रो च्यानलमा भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। साथै यसै भिडियोको डिस्क्रिप्सन बक्समा पनि भाग 1 देखि 5 सम्मको भिडियोको लिङ्क राखिदिनेछु। डिस्क्रिप्सन बक्समा गएर पनि तपाईले डाइरेक्ट भिडियो हेर्न सक्नुहुनेछ। आज हामी भाग 6 मा दैनिक कुराकानी गर्नको लागि प्रयोग हुने केही प्रश्न र उत्तरको विषयमा जान्नेछौँ। भिडियोलाई स्टार्ट गरौँ है त। ओसाका वा निगियाका देशका, ओसाका वा निगियाका देशका भनेको चाहिँ के हो भन्दाखेरि के ओसाका एक जीवन्त ठाउँ हो अथवा बसोबास गर्नको लागि बसोबासयुक्त ठाउँ हो भनेर सोधेको है। ओसाका वा निगियाका देशका भनेको चाहिँ के ओसाका एक जीवन्त ठाउँ हो भनेर चाहिँ प्रश्न गरेको छ। मैले एउटा बीमा एन्सर राखिदिएको छु, हाई निगियाका देश। हाई निगियाका देश भनेको चाहिँ के हो भन्दाखेरि हो यो एउटा जीवन्त ठाउँ हो अथवा यो जीवन्त छ भनेर चाहिँ भनेको है। साकुरा दाइगाकु वा युमेई देशका, साकुरा दाइगाकु वा युमेई देशका भनेको चाहिँ के हो भन्दाखेरि के साकुरा विश्वविद्यालय प्रसिद्ध छ अथवा फेमस छ भनेर सोधेको है। साकुरा दाइगाकु वा युमेई देशका भनेको चाहिँ के साकुरा विश्वविद्यालय प्रसिद्ध छ अथवा फेमस छ भनेर चाहिँ सोधेको हो। मैले चाहिँ बीमा एउटा एन्सर राखिदिएको छु, इए युमेई ज्यारिमासेन। इए युमेई ज्यारिमासेन भनेको चाहिँ के भन्दाखेरि होइन यो प्रसिद्ध छैन भनेको है। इए युमेई ज्यारिमासेन भनेको चाहिँ होइन यो प्रसिद्ध छैन भनेर चाहिँ भनेको हो। पेकिङ वा इमा सामुई देशका, पेकिङ वा इमा सामुई देशका भनेको चाहिँ के हो भन्दाखेरि बेजिङमा अहिले चिसो छ भनेर चाहिँ सोधेको है। पेकिङ भनेको चीनको बेजिङ सहर हो है, पेकिङ भन्छ जापानीज भाषामा। पेकिङ वा इमा सामुई देशका भनेको चाहिँ बेजिङमा अहिले चिसो छ भनेर चाहिँ सोधेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, हाई तोतेमो सामुई देश। हाई तोतेमो सामुई देश भनेको चाहिँ हो धेरै चिसो छ भनेर चाहिँ भनेको है। हाई तोतेमो सामुई देश भनेको चाहिँ हो धेरै चिसो छ भनेर चाहिँ भनेको हो। दाइगाकुनो रेउवा दोको देशका, दाइगाकुनो रेउवा दोको देशका भनेको चाहिँ के हो भन्दाखेरि विश्वविद्यालयको शिक्षा कस्तो छ भनेर चाहिँ सोधेको है। दाइगाकुनो रेउवा दोको देशका भनेको चाहिँ विश्वविद्यालयको शिक्षा कस्तो छ भनेर चाहिँ प्रश्न सोधेको छ। मैले बीमा एउटा एन्सर राखिदिएको छु, फुरुई देशका बेनेरी देश। फुरुई देशका बेनरी देश भनेको चाहिँ के हो भन्दाखेरि यो पुरानो छ तर उपयोगी छ भनेको है। फुरुई देशका भनेको चाहिँ पुरानो छ, बेनरी देश भनेको चाहिँ तर चाहिँ उपयोगी छ भनेर चाहिँ भनेको हो। ओसाके गासुकी देशका, ओसाके गासुकी देशका भनेको चाहिँ के भन्दाखेरि के तपाईलाई रक्सी मनपर्छ भनेर सोधेको है। ओसाके गासुकी देशका भनेको चाहिँ के तपाईलाई रक्सी मनपर्छ भनेर चाहिँ प्रश्न सोधिरहेको छ। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, इए सुकिज्या आरिमासेन। इए सुकिज्या आरिमासेन भनेको चाहिँ होइन मलाई चाहिँ मन पर्दैन भनेको है। कोही अब वाइन मन नपराउने साथीहरू हुनुहुन्छ भने उहाँले चाहिँ इए सुकिज्या आरिमासेन भनेर चाहिँ भन्न सक्नुहुन्छ, होइन मलाई चाहिँ मन पर्दैन भनेर चाहिँ भनेको हो। सोरेवा नान्देशका, सोरेवा नान्देशका भनेको चाहिँ के भन्दाखेरि त्यो के हो भनेर सोधेको है। सोरेवा नान्देशका भनेको चाहिँ त्यो के हो भनेर चाहिँ सोधेको हो। मैले एउटा एन्सर राखिदिएको छु बीमा, तेच्यौ देश यामादा सान्नी मोराइमासिता। तेच्यौ देश यामादा सान्नी मोराइमासिता भनेको चाहिँ के भन्दाखेरि यो सानो नोटबुक हो, मैले चाहिँ यामादाजीबाट प्राप्त गरेँ भनेर भनेको है। यो चाहिँ सानो नोटबुक हो, मैले चाहिँ यामादाजीबाट चाहिँ प्राप्त गरेँ भनेर चाहिँ भनेको हो। ओसाके ओ नोमिमासु का, ओसाके ओ नोमिमासु का भनेको चाहिँ के हो भन्दाखेरि रक्सी पिउनुहुन्छ भनेर चाहिँ तपाईँलाई सोधेको है। ओसाके ओ नोमिमासु का भनेको चाहिँ रक्सी पिउनुहुन्छ भनेर चाहिँ प्रश्न गरेको हो। मैले चाहिँ एउटा एन्सर राखिदिएको छु, इए नोमिमासेन, इए नोमिमासेन, होइन पिउँदिन भनेर चाहिँ भनेको हो। तपाईँलाई जापानमा कसैले ओसाके ओ नोमिमासु का भनेर चाहिँ भन्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ तपाईँले के बुझ्न पर्यो त, उसले चाहिँ रक्सी पिउनुहुन्छ भनेर चाहिँ सोधेको हो भन्ने कुरा बुझ्न पर्यो। र अब तपाईँ रक्सी खानु हुँदैन भने इए नोमिमासेन, इए नोमिमासेन, होइन म पिउँदिनँ भनेर चाहिँ भन्न सक्नुहुन्छ। अब पिउनुहुन्छ भने पनि त्यही तरिकाले तपाईँले एन्सर दिन सक्नुहुन्छ। तान्ज्यौबी वा इचु देशका, तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ के भन्दाखेरि तपाईँको जन्मदिन कहिले हो भनेर चाहिँ सोधेको है। तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ तपाईँको जन्मदिन कहिले हो भनेर चाहिँ सोधेको हो। यो क्वेसन चाहिँ तपाईँलाई इन्टरभ्यूमा पनि आउन सक्छ है। तपाईँ जापानको कुनै पनि वर्किङ भिजा होस्, स्टडी भिजा होस्, तपाईँ चाहिँ अप्लाई गर्नुभएको छ र तपाईँलाई चाहिँ इन्टरभ्यूमा यो क्वेसन सोध्न सक्छ है। यो पनि ख्याल गर्नुहोला। तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ तपाईँको जन्मदिन कहिले हो भनेर चाहिँ सोधेको है। तपाईँले बुझ्नुहोला, तान्ज्यौबी वा इचु देशका भनेको चाहिँ तपाईँको जन्मदिन कहिले हो भनेर सोधेको हो। र यहाँ चाहिँ तपाईँले के भन्नुपर्छ भन्दाखेरि महिना र गते मात्रै भन्नुपर्छ है। तपाईँले पुरै डेट अफ बर्थ भन्न पर्दैन, महिना र गते भन्नुपर्छ। र यहाँ मैले एउटा एन्सर राखिदिएको छु, रोकुगाचु जिउसान निची देश। रोकुगाचु जिउसान निची देश भनेको चाहिँ जुन 13 तारिकको हो भनेर चाहिँ भनेको हो। तपाईँले अब आफ्नो जन्म मिति अथवा जन्मदिन कहिले हो त्यो कुरा चाहिँ भन्न सक्नुहुन्छ। आसिता दोकोए इकिमासु का, आसिता दोकोए इकिमासु का भनेको चाहिँ के भन्दाखेरि भोलि कहाँ जाँदै हुनुहुन्छ भनेको है। आसिता दोकोए इकिमासु का भनेको चाहिँ भोलि कहाँ जाँदै हुनुहुन्छ भनेर चाहिँ तपाईँलाई प्रश्न गरेको हो। मैले एउटा एन्सर राखिदिएको छु, नाराए इकिमास। नारा ए इकिमास भनेको चाहिँ नारा जान्छु। अब कोही व्यक्ति टोकियो जाने प्लान बनाउनु भएको छ भने टोकियो ए इकिमास। त्यसै गरी अब फुकुओका जाने प्लान छ भने फुकुओका इकिमास, यसरी चाहिँ तपाईँले भन्न सक्नुहुन्छ। आज चाहिँ मैले तपाईँहरूलाई यति नै कुरा सिकाएँ है। तपाईँलाई मैले जति कुरा भनेको छु तपाईँले यति मात्रै कुराहरू राम्रोसँग प्रिपेरेसन गर्नुभयो भने पनि जापानिज भाषा चाहिँ तपाईँले अलिअलि भए नि बोल्न चाहिँ सक्नुहुनेछ। I hope तपाईँहरूलाई चाहिँ यो भिडियो एकदमै हेल्पफुल भयो होला भन्ने मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू जापानिज भाषा अध्ययन गरिरहनु भएको छ। तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई पनि हेल्प पुग्नेछ। साथै यो भिडियोलाई चाहिँ लाइक, कमेन्ट गर्न भने तपाईँहरूले नबिर्सिनुहोला। धन्यवाद।